म गोपाल ढकाल, म चाहिँ साइकोलोजिस्ट हो। हामी मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ। मार्ग नेपाल भन्ने संस्था छ, म त्यो संस्थाबाट आएको हो। यो वैदेशिक रोजगारीमा गइसकिसकेपछि तनावमा पर्ने सम्भावना, मानसिक समस्यामा पर्ने सम्भावना, मनोसामाजिक समस्यामा पर्ने सम्भावना एकदमै बढी हुन्छ। विदेशमा गएपछि के कस्ता तनावहरू हुन्छन्, ती तनावहरूलाई कसरी सामना गर्ने, के कस्ता मनसँग सम्बन्धित समस्याहरू हुन्छन्, तिनीहरूको निराकरण कसरी गर्ने भन्ने लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ। यो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण विषय हो है। हामी विदेश गएपछि हामीलाई दुईटा कुराले सताउँदो रहेछ। पहिलो कुरा घरले सताउँदो रहेछ, हो, होम सिकनेस भन्छौँ नि, घरको यादले सतायो, घरको समस्याले। विदेशमा पनि छोडे त, छोड्यो कि छोडेन?
छोडेन।
छोडेन। घरको समस्याले सताउने भयो एउटा। अर्को चाहिँ विदेशकै हावापानीले सताउने भयो। विदेशले पनि के गर्नु पर्यो भयो, हामीलाई सताउने भयो। विदेशको हावापानी, रहनसहन, काम गराई, धर्म, संस्कृति, परम्परा, हावापानी, त्यहाँको साहुको व्यवहार, कामको प्रति तपाईँको तलब, यी कुराले हामीलाई के गर्यो, सतायो। दुईटा तनाव भयो। यो तनावलाई हामीले झेल्न सकेनौँ भने के हुन्छ, हामी समस्यामा जानुभन्दा अगाडि मानसिक तयारी गर्नुभयो, यो घरको समस्या अब के भयो, हट्यो है।
आएन।
समस्या के हुँदो, कम भयो नि। दुईटा हुनु र एउटा हुनु फरक भयो है, आधा त बोझ घट्यो।
धेरै फरक।
तर विदेशको समस्याले पनि हामीलाई के गर्दो रहेछ, सताउँदो रहेछ। विदेशमा जाने 100 जना मध्ये 20 जना चाहिँ यो नयाँ परिवेशको हावापानीमा घुलमिल हुन नसकेर फर्केर 100मा 20 जना फर्केर आउनुहुन्छ। ढिलो चाँडो, कोही हप्ता दिनमा फर्केर आउँछन्, कोही 15 दिनमा फर्केर आउँछन्, कोही महिना दिनमा फर्केर आउँछन्, तर फर्केर चाहिँ 100मा 20 जना। यसरी फर्केर आउनु पर्यो भने के भयो त,
डुब्यो।
लगानी डुब्यो है। सपना देखेको थियो, त्यो सपना पनि पुरा। विदेश जानु मात्रै ठुलो कुरा होइन रहेछ।
होइन।
हामी हतार गरेर त विदेश जान्छौँ, तर 15 दिन एक महिना पछाडि फर्केर आउनु पर्यो भन्ने पनि त समस्या भयो। हाम्रो उद्देश्य त्यो हो त के होइन?
होइन।
कतिको चाहिँ के हुनसक्छ, मैले देखेको छु है, मेरो एकजना साथी खेतीपाती राम्रै थियो, सम्पन्नै परिवारको मान्छे, अनि सबै गाउँघरतिरका सबै केटाहरू विदेश लागे। अनि उसले पनि सोच्यो विदेश जाउँ नि त एकचोटि, राम्रै भयो भने कमाएर ल्याउँला, नभए प्लेन चढिन्छ, घुमिन्छ आइन्छ, के भएर 1-1.5 लाख खर्च हुने हो, बुवाको सम्पत्ति छँदैछ, धान बेचिहाल्छ मङ्सिरमा भनेर के गर्यो, त्यही सोच गरेर लिएर गयो।
रहर जस्तो भयो।
नभन्दै प्लेन चढ्यो, फर्केर आइहाल्यो। उसलाई त खासै समस्या भएन, घरकै लगानी थियो। तर सबैको त्यस्तो छ भन्ने छ, ऋण काटेर गएको हुन्छ।
छैन।
श्रीमतीले आफ्नो गहना बेचेर पठाएको हुन सक्छ, त्यसले समस्या पार्छ फर्केर आएपछि, होइन? अब फर्केर आइसकेपछि सपना देखेको थियो, सपना पनि चकनाचुर भयो। अर्को कुरा के हुन्छ भन्दा उसलाई हेर्ने दृष्टिकोण पनि अब समाजमा फरक हुन्छ।
फरक हुन्छ।
बुवा आमाले के भन्छन्, बुढी छोड्न सकेन फर्केर आयो। गाउँघरतिरले के भन्छन्, हल्लिँदै गफ गर्दै हिँड्थ्यो,
कसरी ठिक लाग्थ्यो?
कसरी टिक्छ, टिक्यो र फर्केर आयो, गर्न सकिनस् है केटा भन्छन् है गाउँघरमा, कान्छा फर्केर आइस है, जिस्क्याउँछ। बुढीले पनि के भन्छ, मेरो त कस्तो कर्म रहेछ, फलानाको सँगै गएको मान्छेले पैसा पठाउन सुरु गरिसक्यो, म त कस्तोसँग परेको छु, मेरो त खपर कस्तो रहेछ भाग्य, फलानाले उहिल्यै भागौँ भनेको थियो, त्यहीसँग भाग्या भए हेर त कस्तो हुन्थ्यो भनेर भन्छ, बिलौना गर्छ।
भन्छ।
बिहान पनि त्यही भन्छ, बेलुका पनि त्यही भन्छ। माइतबाट फोन आउँछ, आइज न तिजमा भन्छ, ऊ जाँदैन, के लाएर जानु, सँगैको बहिनीले चाहिँ गुन सुन लगाएर आउँछ, साडी लगाएर आउँछ, म त जान्न भन्छ, रुन्छ बिचरा, होइन? उसको पीडा पनि आफ्नै छ, तपाईँको पीडा अर्कै छ। अब साहु चाहिँ के गर्छ भन्दा दिनको 5 चोटि आउँछ अब घर, उसलाई डर भयो, यसले तिर्दैन अब भनेर, अब के गर्छस्, तेरो अंश बेच, म त पर्खिन्न हेर, तैँले दिएकै हो, सहयोग गरेकै हो, अब तेरो भाग्य त्यस्तो, सकिनस्, म त अब चुप लाएर बस्दिनँ, लु के गर्छस्, वास गर्दै तेरो।
तल्लो घरको बारी भन्छ, साउले पनि छोड्दैन, श्रीमतीले पनि त्यही भन्छ, गाउँघरतिर पनि उडाइहाल्छन्, बुबा आमाले पनि राम्रोसँग व्यवहार गर्न छोड्दैन। अब उसलाई ऊ घर छोडेर निस्किँदैन है, कोठा छोडेर बाहिर निस्किँदैन। यसो सोध्छ, हुन पनि हो, विदेशमा पनि बस्न सकिएन, के गर्न सकिएन, नेपालमा पनि के गर्न सकिएन। ऊ निराश हुन्छ, निराश हुन्छ र एकछिन केही समयपछि डिप्रेसनको रोगी भएर आत्महत्या पनि गर्न सक्छ। त्यस्ता घटना पनि घटेका छन् है।
घटिरहेको छ।
फर्केर आएपछि घटना घटेका केसहरू पनि हामीले देखेका छौँ, सुनेका छौँ। अब फर्केर आउनु नपरोस् भनेर हामीले के गर्ने त त्यसो भए?
धैर्य गर्नु पर्यो।
फेरि कुरा आयो धैर्य गर्नुपर्ने। धैर्य त्यसै हुन्छ?
त्यहाँको
म धैर्य गर्छु भनेर हात बाँधेर बस्यो भने धैर्य हुन्छ?
हात बाँधेर किन काम गर्नु पर्यो, कोसिस गर्नु पर्यो। त्यहाँ पुराना साथीहरूसँग
कसरी गर्ने त?
जति कराए पनि सहनु पर्यो मालिकले।
पुराना साथीहरूसँग घोलमेल हुनु पर्यो।
पुरानो साथीहरूसँग मिल्नु पर्यो।
त्यहाँ
हो
नयाँ मान्छे धेरै जान्नेको हुनु भएन त्यो ठाउँमा जाँदाखेरि।
हो
पुरानो साथीले भन्नु
पुराना साथीहरूको साथ लिनु पर्यो।
हो
बुझेर जानु पर्यो, यहाँबाट तुरन्त स्वीकृति लिनु पर्यो, राम्रो काममा जानु पर्यो।
हो।
अनि पो हुन्छ। यहाँबाट फाइनल गरेर गएन भने साथीले के भन्छ त्यही हो।
अब यहाँ घरमा एकदमै झगडा छ, लफडा भयो, बुबा बिरामी छन्, शङ्का छ श्रीमतीसँग, हल्ला सुन्नुभयो, तपाईँ यहाँ बस्न सक्नुहुन्छ? सक्नु पर्यो। एक नम्बरमा त के गर्नु पर्यो? घरको समस्यालाई यहीँ कम गरेर जानु पर्दो रहेछ, मानसिक तयारी गर्नु पर्दो रहेछ, त्यसले आधा बोझ कम गर्दो रहेछ भन्ने कुरा हामीले अघि गरिसक्यौँ। तर यहाँको हावापानीले त सताउँछ तपाईँलाई, त्यहाँको कामले, त्यहाँको वातावरणले सताउँछ। त्यसलाई कसरी कम गर्ने भन्ने विषयमा अब हामी कुराकानी गर्छौँ। यो पनि एकदमै महत्त्वपूर्ण कुरा भए फर्केर आउनु नपरोस् भनेर हामीले जानुभन्दा अगाडि केही गर्न सक्छौँ।
दाइ म ओरिएन्टेसन क्लासमा छु ल, क्लासमा छु कि क्लासमा
त्यो के होला त? म तपाईँलाई एउटा उदाहरण भन्छु, यो उदाहरणले धेरै हदसम्म चाहिँ छर्लङ्ग गर्छ है।
ओरिएन्टेसन क्लासमा छु।
एउटा बच्चाको उदाहरण लिउँ
ल
कि एउटा बच्चा जन्मिने बित्तिकै के गर्छ? रुन्छ कि रुँदैन?
रुन्छ।
रुन्छ, हामी सबैलाई थाहा छ है। हामी पनि के गर्यौँ? रोएर आएका हौँ। एक दुईजना रुँदैनन्, नरुँदा पनि बुवा आमाले के गर्छन्? चिमोटेर भए पनि उसलाई रुवाउँछन्। थाहा छ यो कुरा? किन रोको होला? उनीहरूले सम्झे रुनुपर्छ भन्ने सम्झेर मात्रै चिमोट्या है, तर रुनै पर्छ भन्ने चाहिँ होइन। रुन त रुन्छ, त्यो प्राकृतिक कुरा हो। अहिले हामी आउँछौँ किन रोको होला भनेर, तर बुवा आमाले चाहिँ नबुझेर होइन रुनै पर्छ भनेर चाहिँ चिमोट्या हो है। किन रोको होला त्यो? ल भन्नुहोस्, तपाईँहरूको बुझाइ के छ?
रोएन भने प्याट प्याट हाल्दो रहेछ,
नयाँ नयाँ
हो हो,
किनभने त्यो सास फेर्दैन, ऊ भएन भनेर।
नयाँ नयाँ धरतीमा आए, यहाँको माहौलसँग म कसरी जुत्ने होला, मैले के गर्ने होला, त्यस्तो कुराहरू त होला क्या।
रोएन भने स्वस्थ हुँदैन।
आखिर बच्चाले नबुझे पनि
रोएन भने स्वस्थ हुन्छन्, त्यही भएर उहाँले भनेपछि रुवाउनै पर्यो, प्याट प्याट पार्नै पर्यो। कसरी बुझे हाम्रो बुवा आमाले? ल छ अरू अट्ने ठाउँ छ?
छैन
ल दुईजना है। किन रोको होला भन्नुहोस् त? कारण के हो?
नयाँ ठाउँमा आयो नि त सर, त्यो
हो, कारण के हो? यसको साइन्टिफिक रिजन भनेको चाहिँ के हो भन्दाखेरि,
बस
यसको कारण के हो भने वातावरण फरक।
परेर
गर्भमा एउटा वातावरण थियो, जन्मिने बित्तिकै ऊ कहाँ आयो?
नयाँ ठाउँमा
नयाँ ठाउँमा, नयाँ वातावरणमा, नयाँ हावापानीमा, नयाँ रहनसहनमा ऊ आउने बित्तिकै त्यो नयाँ वातावरणमा घुलमिल हुन उसलाई गाह्रो पर्यो, पीडा भयो, अनि ऊ रोक्यो।
टाइम लाग्यो भयो,
एकछिन पछाडि रुन आफै रुन छोड्छ, केही गर्नै पर्दैन, पर्छ आफै रुन छोड्छ।
छोड्छ पर्दैन,
किन रुन छोड्यो? बिस्तारै त्यो हावापानीमा ऊ घुलमिल हुँदै गयो, पीडा कम हुँदै गयो, अनि रुन छोड्यो।
जान्छ,
कुरा यसो रहेछ है, हावापानी फरक पर्ने बित्तिकै के हुँदो रहेछ? पीडा हुँदो रहेछ, पीडा हुँदो रहेछ।
कम हुँदो
यो प्राकृतिकको नियम नै हो रहेछ। हामी पनि फरक वातावरणबाट फरक वातावरणमा जाँदैछौँ हामी, र त्यो बच्चा के हो?
एकै हो, हामीलाई पनि पीडा हुन्छ। उदाहरणको लागि सुरुमा त्यहाँको ठाउँ, त्यहाँको हावापानी, आउनुहोस्,
छ बस्ने ठाउँ।
त्यहाँको रहनसहन हामीलाई के लाग्छ? उजाड र उजाड जस्तो लाग्छ है।
आउँछ
भयो भयो, त्यहाँको हावापानी, त्यहाँको रहनसहन, त्यहाँको वातावरण हामीलाई सुरुमा के लाग्छ? एकदमै उजाड लाग्छ, नरमाइलो लाग्छ। तर बिस्तारै समय बित्दै जाँदाखेरि त्यो ठाउँ पनि हामीलाई रमाइलो लाग्न थाल्छ। सुरुमा काम गाह्रो लाग्छ, पछि त्यही काम के हुन थाल्छ? सजिलो लाग्दै जान्छ।
सजिलो हुन्छ
यसको अर्थ हामी यो नयाँ वातावरणमा के भयौँ? घुलमिल हुन सुरु गऱ्यौँ। बिस्तारै सहज हुँदै हुँदै जान्छ। तर 100मा 20 जनालाई चाहिँ के हुन्छ? बिस्तारै झन्झन गाह्रो, झन्झन गाह्रो, झन्झन गाह्रो हुँदै जान्छ र अन्तत ऊ के गर्छ? फर्किन बाध्य हुन्छ। फर्केन भने पनि दुर्घटनामा पर्छ। बुझ्दै हुन्छ है मैले भनेको कुरा। हावापानी फरक पर्ने बित्तिकै समस्या आउँदो रहेछ। एकजनालाई मात्रै आउने समस्या रहेछ, सबैलाई आउने समस्या रहेछ।
सबैजनालाई।
घटी बढी मात्रै हो, कसैलाई बढी हुन सक्छ, कसैलाई कम हुन सक्छ। कसलाई बढी हुन्छ? जो पहिलोचोटि गएको छ त्यसलाई के हुन्छ? बढी हुन्छ। हो, सहरबाट गएकोलाई बढी हुन्छ कि गाउँबाट गएकोलाई बढी हुन्छ? कहाँबाट गएकोलाई बढी?
गाउँबाट गएकोलाई बढी हुन्छ, गाउँबाट
गाउँबाट
गाउँबाट गएकोलाई,
हो। भाषा सिकेकोलाई बढी होला कि भाषा नसिकेकोलाई होला?
नसिकेकोलाई बढी हुन्छ नि।
नसिकेकोलाई।
भाषा नसिकेकोलाई बढी होला। यो कन्डिसन छ है, सबैलाई एउटै हुन्छ भन्ने छैन। घटी बढी हुन्छ, कसैलाई बढी हुन्छ, कसैलाई कम हुन्छ, तर हुन चाहिँ। अब के गर्ने त त्यसो भए? यो बच्चा जन्मियो, सबै बच्चा रुँदा रहेछन् भन्ने कुरा गऱ्यौँ, एकछिन पछाडि रुन छोड्दो रहेछ भन्ने कुरा गऱ्यौँ। सबै जन्मेका बच्चा बाँच्छन्?
बाँच्दैन, बाँच्दैन,
बाँच्छन् कि बाँच्दैनन्? सबै जन्मेका बच्चा बाँच्दैन। कस्तो बाँच्छ? जो स्वस्थ जन्मियो त्यो बाँच्छ, जो पर्याप्त तौलको छ त्यो के गर्छ? जो महिना पुगेर जन्मियो त्यो के गर्छ? अथवा सक्षम जन्मियो भने के गर्छ? सक्षम जन्मियो बाँच्यो, असक्षम जन्मियो के भयो?
मर्यो, मृत्यु
मृत्यु भयो। सक्षम छ नयाँ हावापानीमा पनि सङ्घर्ष गर्न सक्छ, असक्षम छ सङ्घर्ष गर्न सक्दैन, उसको मृत्यु हुन्छ अथवा समस्यामा पर्छ।
सक्दैन।
भने जस्तै जानुभन्दा अगाडि हामी सक्षम भएर गयौँ भने के हुन्छ?
समस्यामा परिँदैन,
समस्या समस्या
सक्षम भएर गयौँ भने गाह्रो त हुन्छ, तर पनि हामी त्यो नयाँ वातावरणमा चाँडै घुलमिल हुन सक्छौँ, त्यो हावापानीमा समायोजन हुन सक्छौँ। तर असक्षम भएर गयौँ भने चाहिँ के हुन्छ? के हुन्छ होला? घुलमिल हुन सक्दैनौँ, समस्या झन् बढ्दै बढ्दै
जान्छ।
यसको अर्थ जानुभन्दा अगाडि हामी के हुनुपर्दो रहेछ? सक्षम भएर जानु पर्दो, क्षमतावान भएर जानु पर्दो।
सक्षम हुनु
अब हामी के छौँ त? सक्षम भएर गएका छौँ कि छैनौँ? के के कुरामा सक्षम हुनु पर्यो? काममा सबैभन्दा पहिले, त्यस पछाडि भाषामा, अरू त्यहाँको धर्म संस्कृति रहनसहनको बारेमा पनि के गर्नु पर्यो? बुझ्नु पर्यो।
बुझ्नु पर्यो, स्वास्थ्यलाई नि ख्याल गर्नु पर्यो,
स्वास्थ्यका कुराहरू त छँदैछन्, चेकअप गराँदै जानु पर्यो। यो कुरा गरेर जानुभयो भने त्यहाँ घुलमिल हुन सक्नुहुन्छ।
सजिलो हुन्छ।
उदाहरणको लागि तपाईँ इन्डिया जानुभयो है, यसरी हेरौँ, इन्डिया जाँदा तपाईँलाई त्यहाँ के गाह्रो हुन्छ? इन्डियामा गाह्रो हुन्छ? इन्डियामा जाँदा त्यहाँको समाजमा, त्यहाँको रहनसहनमा घुलमिल हुन हामीलाई गाह्रो पर्छ?
त्यति गाह्रो छैन,
त्यति गाह्रो छैन।
किन गाह्रो भएन? हामीलाई भाषाको ज्ञान छ, हावापानी पनि के छ एउटै,
छ,
मिल्दोजुल्दो छ,
मिल्दोजुल्दो छ,
धर्म संस्कृति परम्परा पनि के छ,
मिल्दोजुल्दो छ,
मिल्दोजुल्दो छ,
बाटो पनि के छ, उस्ता उस्तै खालको छ, हावापानी पनि के गर्छ, मिल्छ, समय पनि मिल्छ।
मिल्छ,
हामी इन्डियासँग के छौँ? एकदमै नजिक छौँ। इन्डियाको बारेमा हामीले राम्रोसँग बुझेका छौँ,
बुझेका छौँ।
बुझेको छौँ।
त्यही भएर हामीलाई डर लाग्दैन, चिन्ता।
छैन,
त्यस्तै गरी हामी जुन देशमा जाँदैछौँ त्यो देशको बारेमा पनि राम्रोसँग बुझेर हामीले गयौँ भने हामीलाई चिन्ता हुन्छ, हामीलाई डर लाग्छ, हामीलाई समस्या नआउँदो रहेछ।
हुँदैन, लाग्दैन,
त्यही भएर विदेश जानुभन्दा अगाडि सक्षम भएर जानु पर्दो रहेछ। सक्षम भएर गएनौँ भने हामी समस्यामा पर्छौँ।
यो प्रकृतिको कुरा हो, कसैले रोक्न छेक्न। प्रकृतिको नियम, सक्षम हुनुभयो सङ्घर्ष गर्न सक्नुभयो, सक्षम हुनु भएन सङ्घर्ष गर्नु भएन। बाँच्नको लागि सङ्घर्ष भन्छ है प्रकृतिको नियम। सङ्घर्ष यो प्रकृतिमा सङ्घर्ष गर्न सक्ने मान्छे बाँच्छ हैन, जनावर बाँच्छ, जीवित रहन्छ। सङ्घर्ष गर्न नसक्ने लोप भएर जान्छ। कसैले पनि उसलाई छेक्न बचाउन केही पनि गर्न सक्दैन। त्यस्तै तपाईँ विदेश जानुभन्दा अगाडि अघि हामीले भनेका कुरामा चाहिँ सक्षम भएर जानुभयो भने समस्या आउँदो, नत्र भने समस्या। र मैले भने सबै जन्मिएका बच्चा बाँच्दैनन्, सबै हामी गएका 100मा 100 त्यहाँ सकुशल पनि रहँदैन। र यो बच्चाको हाम्रो जीवनको सबैभन्दा जोखिमको समय भनेको चाहिँ जन्मेदेखि 15 दिन एक नम्बर जोखिम, एकदमै बढी जोखिम। त्यस पछाडि महिना दिन, त्यस पछाडि 45 दिन, 2 महिना, 3 महिना, 6 महिनासम्म जोखिम के हुन्छ रहिरहन्छ। भने जस्तै हाम्रो लागि पनि गएका समय, गएको केही दिन के हुन्छ, एकदमै जोखिमपूर्ण हुन्छ। बिरामी परिहाल्छौँ हामी, सानोतिनो रुगाखोकी लागिहाल्छ। यो समयमा हामी के हुनु पर्यो, विशेष सजग हुनु पर्यो। यो समयमा सुरुमै ओटी गर्नु पनि भएन, किन हामी त्यहाँ समायोजित भइसकेका ती धेरै कुरा छन् है योसँग सम्बन्धित, तर हामीसँग समय छैन।
पऱ्यो।
यो विषयलाई पनि हामी के गर्छौँ, यतिमै टुङ्ग्याउँछौँ। लगभग बुझ्नुभयो तपाईँहरूले?
बुझियो सर।
अब घरको समस्या पनि अलि हट्यो, मानसिक तयारी गरेर गयौँ, विदेशको समस्या पनि के भयो, तनाव छ अब यहाँ।
छैन सर।
अब तपाईँ के गर्नुहुन्छ, राम्रोसँग खुसीसँग आनन्दसँग काम गर्नुहुन्छ, मन पनि साथै छ, घरको समस्या पनि छैन, विदेशको समस्या पनि छैन, काम पनि सिकेर जानुभएको छ, मस्तसँगै काम गर्नुहुन्छ, तलब पनि अरूको भन्दा बढी पाउनुहुन्छ, हो कि होइन? काम सिकेको छ, सक्षम हुनुहुन्छ भने अरूको भन्दा त तलब बढी कमाउने हुने भयो नि, पैसा राम्रोसँग कमाउने हुने हो, सपना पुरा गर्नु। तर यो गरेको छैन भने चाहिँ अब के हुने भयो, चारैतिरबाट तपाईँलाई तनाव।
हुने भयो।
अब तनाव भएपछि के हुन्छ? तनाव भयो भने के हुन्छ? निद्रा लाग्दैन, मनमा कुरा खेल्छ, डर लाग्छ, चिन्ता लाग्छ, खाना रुच्दैन, टाउको दुख्छ, चिटचिट पसिनाहरू आउँछ जाडोमा पनि, छिनछिनमा पिसाब लाग्छ, कब्जियत हुन्छ, प्रेसर बढ्छ, हातखुट्टा एकदमै गल्छन्, रिस उठ्छ, झर्को लाग्छ, शङ्का लाग्छ, धेरै समस्याहरू एकैचोटि देखिन्छ, मुटु ढुकढुक गर्छ, सास फेर्न गाह्रो हुन्छ, निद्रा लाग्दैन, गाह्रो भयो तपाईँलाई महसुस हुन्छ।
लाग्दैन। खेल्छ। लाग्छ।
अनि साथीलाई भन्नुहुन्छ मलाई निद्रा लाग्दैन यार के गरौँ? साथीले के भन्छ, प्याक लगाइदिएन त अब। उसले भन्ने, उसले दिने सल्लाह भनेकै के हो, प्याक। रक्सी नखाने मान्छे तपाईँ कसरी रक्सी खानु, तर हप्ता 10 दिन भयो निन्द्रा नलागेको, झम्मक्क आँखा राता भइसके होइन। उसले सोध्छ निदायो भने त मलाई सबै कुरा ठिक हुन्छ, जसरी भए पनि खाइदिनै पऱ्यो भनेर नखाने मान्छे पनि के गर्छ, अब नाक थुनेर लगाउँछ, बनाउँछ नि त होइन, औषधि भनेर नाक थुनेर के गर्छ, खान्छ। त्यो दिन राम्रैसँग निन्द्रा यही रहेछ उपाय भनेर के गर्छ, अब अर्को दिन पनि उसले नाक थुनेर हिजो 2 लगाएको थियो भने आज अझ मस्तसँग सुत्छु भनेर अर्को 2 लाउँछ। तेस्रो दिनदेखि नाक थुन्नु पर्दैन, मात्रा के भयो, बढ्दै बढ्दै गयो, तर समस्या झन्
बढ्दै
बढ्दै गयो।
बढ्दै गयो। तपाईँले खाल्डोलाई जति खन्नुहोस् त्यो त्यति नै के हुन्छ, ठुलो हुन्छ।
ठुलो हुन्छ।
समस्या पनि त्यसरी के भयो, बढ्दै बढ्दै।
बढ्दै गयो।
अब के हुन्छ भन्दाखेरि समस्या बढ्दै गयो, थकाइ लाग्दै जान्छ हैन, मनमा कुराहरू डर, जति रक्सी खायो डर त्यति नै के हुन्छ फेरि बढ्दै जान्छ है, चिन्ता त्यति नै बढ्दै जान्छ, शङ्का त्यति नै बढ्दै जान्छ। अनि 8 घन्टा त तपाईँले बेसी काम गर्नुहुन्छ, 1-2 घन्टा काम गर्दै जिउ एकदमै लदाएको लोक गल्छ, एकदमै थकाइ लाग्छ, काम गर्ने जोस जाँगर पनि आउँदैन। काम गरेन भने साहुले तपाईँलाई के गर्छ? गाली गर्छ, कामबाट निकाल्छु भन्छ। अब तपाईँले ठगेको त होइन, काम गर्ने तागतै छैन तपाईँहरूसँग, त्यस्तो महसुस हुन्छ है। अनि सोच्नुहुन्छ साहुले गाली गर्छ, बरु केही समय म कोठैमा रेस्ट गर्छु, कोठामा रेस्ट गर्न थाल्नुहुन्छ। समस्या बढ्दै जान्छ, रक्सी खाने मात्रा बढ्दै गएको छ, टाउको एकदमै दुख्छ, अनि होइन हो गाह्रो भयो, अस्पताल जानु पर्यो भनेर अस्पताल जानुहुन्छ। डाक्टरलाई भन्नुहुन्छ टाउको दुख्छ भनेर, टाउकोमा के खराबी पो छ कि भनेर के गर्छ डाक्टरले? सिटी स्क्यान गर्छ, एमआरआई गर्छ। हेर्दा रिपोर्ट के छ? नर्मल छ, के पनि देखिँदैन। आँखा दुख्छ, आँखा दुखेर पो टाउको दुख्या हो कि आँखा समस्या भएर भनेर टाउको आँखा देखाउनुहुन्छ। आँखाको समस्या पनि के छ? के पनि छैन, आँखा पनि ठिक छ।
नर्मल छ,
मुटु ढुकढुक गर्छ, मुटु देखाउनुहुन्छ, मुटु पनि ठिक छ। होल बडी चेकअप गराउँदा के पनि समस्या छैन, ठिक छ, केही पनि समस्या छैन, आराम गर, रेस्ट गर भनेर डाक्टरले पठाउँछ, औषधि पनि केही दिँदैन। तपाईँको मनले मान्छ डाक्टर ठिक छ भन्दा पत्याउँछ मनले?
पत्याउँदैन।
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 ठिक भएको भए किन मुटु ढुकढुक गर्थ्यो, किन आँखा दुख्थ्यो, किन टाउको दुख्थ्यो, बेहोस नै हुन्छु जस्तो लाग्छ, सन्तुलन नै गुमाउँछु जस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ होइन? निन्द्रा पटक्कै लाग्दैन, खाना रुच्दै रुच्दैन, दुब्लाउँदै जानुभयो। डाक्टरले भनेको कुरामा विश्वास हुँदैन, जानेन कि क्या हो भन्ने लाग्छ एक मनले। अनि शङ्का एकदमै लाग्छ है, बढी मनमा एकदमै कुराहरू खेल्छन्, ठुलै पो रोग लाग्यो कि, त्यही भएर पो डाक्टरले नभने हो कि, यसको आफन्त कोही छैनन्, हार्ट एट्याक भएर मर्छ भनेर पो नभने हो कि, सबैको खराब भएर पो भने हो कि, नजानेर पो हो कि, मेरो कुरा नबुझेर पो हो कि, भाषा नबुझेर पो हो कि भन्ने लगायतका कुराहरू एकदमै मनमा कुरा खेल्छन्। अनि फेरि अर्काको यसले जानेन कि भनेर अर्को डाक्टरकोमा जानुहुन्छ, अर्को डाक्टरले पनि त्यही भन्छ। भएको जति पैसा सबै चेक गर्दैमा सिद्धियो है, भएको जति पैसा चेक गर्दैमा सिद्धियो, समस्या बढ्दैछ, कम्पनी नगएको पनि 15 दिन पुगिसक्यो, साथीसँग सापटी मागेको छ, साथीहरूले सापटी दिन पनि छोडे, बेला बेलामा घरमा फोन आउँछ होइन, अथवा तपाईँले फोन गर्नुहुन्छ, के छ हालखबर भन्दा तपाईँले ठिकै छ, राम्रै भइरहेछ, काम गरिरहेको छु भन्नुहुन्छ। किन? बिरामी छु भन्दा चिन्ता गर्छन् भनेर तपाईँले ढाँट्नुहुन्छ है, धेरैले ढाँट्छ। अनि एक दिन तपाईँलाई गाह्रो भइसकेपछि निष्कर्षमा पुग्नुहुन्छ, समस्या ठिक भएन, अब यहाँ कसरी बस्नु, साथीले सहयोग गर्न पनि छोडे, फर्किन्छु हौ भनेर फर्किने निर्णयमा तपाईँ पुग्नुहुन्छ र घरमा फोन गर्नुहुन्छ, म त अब फर्किने भएँ, गाह्रो भयो मलाई, डाक्टरले पनि केही छैन भन्छ, काम गर्न नसक्ने भएँ, अब फर्केर आएपछि जे त्यही होला, केही गरौँला, म फर्किन्छु है भनेर तपाईँले फोन गर्नुहुन्छ श्रीमतीलाई अथवा घर परिवारलाई। घर परिवारले के भन्छ होला? घर परिवारले के भन्छ होला भन्नुहोस् त?
ठिक छ, त्यस्तो त नसक्ने अवस्था छन्, ठिकै छ त फर्क्या,
एउटाले के भन्ला, कसैले चाहिँ के सोध्छन्,
काम गर्न नसकेर फर्किन लाग्यो
यसले बहाना बनायो, हिजोसम्म ठिक छु भन्थ्यो होइन, आज बहाना बनायो भन्ने पनि भन्छन्, भन्लान्।
आज बहाना बनायो भन्छ।
कसैले डाक्टरले केही पनि छैन ठिक छ भन्यो भने केही पनि छैन होला होइन, त्यस्तो ठुलो केही समस्या होइन होला, फर्किहाल्नुपर्ने समस्या त्यस्तो केही होइन होला, अलिअलि गाह्रो साह्रो त भइहाल्छ नि भन्ने सोच्लान्। कसैले साउको ऋण सोच्लान्, बिहानै साउ आएर तेरो बुढाले कहिले पैसा पठाउँछ भने होला। अवस्था हेर्नुहोस् है, कन्डिसन हेर्नुहोस्। अनि जानुभन्दा अगाडि के छ, सपना पनि देखाएको छ, आफूले पनि देखेको छ, बुढीलाई पनि सपना देखाएको छ।
छ,
हाम्रो सपना के होला? 2 वर्ष जान्छु, 2 वर्षमा यति कमाइ हुन्छ, 2 वर्ष पछाडि आएर घडेरी किन्छु तल बेसीमा सदरमुकाममा, अनि फेरि 2 वर्ष पछाडि गएर आएर घर बनाउँछु, अनि तल आफू बस्ने, माथि पालमा लगाउने अथवा तल दोकान राख्ने भन्ने एउटा सपना हामीले देखेर गएका हुन्छौँ। अनि त्यो सपना पनि हामी के गर्छौँ, आफू मात्रै देख्दैनौँ,
अधुरो
हजुर।
बुढीलाई पनि देखाएर गएका हुन्छौँ। अनि महिलाको स्वभाव कस्तो हुन्छ भन्दाखेरि उनीहरू अलिकति इमोसनल हुन्छन्, अलिक भावनामा डुब्छन् भनेर मैले भने नि। उनीहरूले चाहिँ तपाईँ जानु गएका भोलिपल्टदेखि आफू तलमाथि गरेको, घर बनाएको, दोकान राखेको, सपनामा पनि तलमाथि गरेको देख्न सुरु गरिराखेका हुन्छन्। सपना देखेर भर्खर उठ्नु भएको थियो, साहु आएर भनेको थियो, खै बुढाले पैसा पठाएन त भनेको बेलामा ठ्याक्कै तपाईँको फोन आयो, म फर्किन्छु भनेर। के हुन्छ होला?
आँखाबाट खसे जस्तो हुन्छ।
फर्की भन्छ?
भन्दैन।
हेर्नुहोस् है, फर्की भन्छ कि भन्दैन?
भन्दैन,
गहना बेचेर पठाएको छ,
जसरी पनि जसो जसो टेकेर गर्नु भन्ला।
गहना बेचेर पठाएको छ, आफ्नो हात बुच्चै छ, सपना छ उसको। बुढोलाई चाहिँ बुढोले पठाएको पैसा पहिले पठाएर चाहिँ गहना किन्छु भनेर है, बाध्यताको कुरा गऱ्यौँ नि हामीले होइन। उसले सजिलैसँग फर्की भनेर भन्छ, उसको फर्किने बाटो के भयो?
भन्दैन सर,
बन्द भयो है, भयो कि भएन? यता बुढीलाई पनि चिन्ता त लाग्छ घर परिवारलाई। अनि उसले के भन्छ, बरु हामी सत्यनारायणको पूजा लगाइदिन्छौँ, ग्रह दशाको पूजा लगाइदिन्छौँ भनेर यहाँ पूजा लगाइदिन्छन्, जपसप लगाइदिन्छन्, कुलदेवता बिग्रे कि भनेर हो। निको हुन्छ?
हुँदैन कहाँ
निको भएन भन्नुहुन्छ। अनि गाउँघर त हो हाम्रो, फलानु जान्ने धामी छ अरे, उसले त जस्तो सुकै भए पनि त्यसले के गर्छ अरे, उसले मनसाएपछि चट हुन्छ अरे भनेर गाउँघरतिर त हल्ला सुनिन्छ नि त, अनि होला त भनेर धामीकोमा जान्छ। धामीले यसो चामल फ्याँकेर हेर्छ, बुढो सात समुद्रमाथि कटेर, सात समुद्र कटेर गएको रहेछ, त्यो सातैवटा समुद्रको एक एकवटा भूत लागेको रहेछ होइन। अब विदेशी भूत भनेको के हुन्छ, ज्यात्रो हुन्छ, मनसाउन गाह्रो, फेरि सातवटा छन्, बोको चाहिँ अलिक ठुलै चाहिन्छ, कालो बोको ल्याउनु भनेर हामीले के गर्छ, बोको सोको माग्छ, बिचरा होला नि त भनेर ऋण सिन काटेर बोको सोको ल्याउँछ, धामी बस्छ, खसी काट्छ, खान्छ, रोग निको हुन्छ।
हुँदैन,
यही हुन्छ है हाम्रो गाउँघरतिर होइन।
हो।
अब धामीले पनि निको पार्न सकेन, पूजा लाउँदा पनि निको भएन, डाक्टरले पनि औषधि दिँदैन, डाक्टरले पनि ठिक पार्यो त यहाँ पार्यो पारेन, साथीहरूले पनि सहयोग गर्न छोड्यो, कति दिन सहयोग गर्यो, साथीहरूले पनि बाध्यता।
पारेन, छोड्यो,
अब ऊ के भयो, यहाँ परिबन्धमा पर्यो है, परिबन्धमा पऱ्यो कि परेन?
पर्यो,
कुनै बाटो छ उसको अब निस्किने?
छैन,
उसले सोध्छ, को पनि नगएको पनि धेरै भयो, निकालिदिए पनि सक्यो होला, अब 2-3 दिनमा आइनेछ भने निकालिदिन्छु, अर्को राख्छु भन्छ होला। साथीले पनि सहयोग गर्न छोडे होइन, डाक्टरले पनि अब सबैले त्यही भन्छ, के उपचार गर्न जानु, के पैसा जानु, घर जाने पैसा पनि छैन, अब घर पनि आउने बाटो बन्द भयो। अनि उसले सोध्छ, पक्कै पनि मलाई ठुलो समस्या भएको हुनुपर्छ, डाक्टरले निको पार्नु नपार्ने, हामीले निको पार्नु नपार्ने, पूजा लाउँदा निको नहुने, कोही ठुलो समस्या भयो, त्यही भएर कसैले मलाई भनेन, मेरो लेखन त नै यस्तै रहेछ, विदेशमा आएर मर्नु भन्ने सोच बनाउँछ। एकदमै निराश हुन्छ ऊ र मध्यरातमा टोयलेटमा गएर आत्महत्या गर्छ। अनि बिहानै समाचार आउँछ कि फलानु देशमा गएको फलानु मान्छेले के गरे अरे, आत्महत्या। त्यो सुन्दाखेरि सबैलाई नरमाइलो। अब अहिले तुरन्त फेसबुक छ, फेसबुकमा हालिदिन्छ, कान्तिपुरमा आउँछ, भोलि अनलाइनमा आउँछ। अनि तपाईँ जस्तो हामी युवा जो विदेश जान भनेर यसरी रेडी भएका छौँ नि, पक्कै हाम्रो मुटुको धड्कन के हुन्छ, बढ्छ कि बढ्दैन?
बढ्छ।
बढ्छ,
अहिले भएको समस्या है, यो जटिल समस्या बढेको विदेशमा गएपछि।
त्यो समस्या तनावकै कारण
कहाँबाट आयो त्यो समस्या? यो समस्यालाई हामी कम गर्न सक्छौँ कि सक्दैनौँ? एकदमै अन्तिममा छौँ है। अब हामी समस्यालाई कम गर्न सक्छौँ कि सक्दैनौँ?
कम गर्न सकिन्छ सर,
हामी त्यहाँ पक्कै पनि मर्न त गएका होइनौँ, के हो?
होइन सर,
जानुभन्दा अगाडि कसैले सोचेको हुन्छ मेरो हालत त्यहाँ त्यस्तो हुन्छ भनेर?
हुँदैन सर,
हामी जस्तै हुन्छ, 1% पनि सोचेको। तर वास्तविकता चाहिँ के हो भन्दाखेरि वैदेशिक रोजगारीमा गइसकेपछि मानसिक समस्यामा पर्ने सम्भावना चाहिँ के हुन्छ, ह्वात्तै बढेर जान्छ।
जान्छ,
यहाँ स्वस्थ मान्छे त्यहाँ गएपछि समस्यामा पर्ने सम्भावना 50-60% के हुन्छ, बढी हुन्छ।
बढ्छ,
यसका विभिन्न कारणहरू छन्। अघि मैले भने, सक्षम भएर जाँदैनौँ, पारिवारिक छलफल गर्दैनौँ, मानसिक तयारी गर्दैनौँ, काम सिक्दैनौँ, पढे लेखेका छैनौँ। अनि अर्को कुरा, समस्या पऱ्यो भने कहाँ गएर कसलाई भन्ने भन्ने ज्ञान पनि हामीलाई थाहा छैन।
त्यो कुराको जानकारी हुँदैन।
तनावको व्यवस्थापन गर्न पनि हामी जान्दैनौँ, मानसिक स्वास्थ्यको बारेमा ज्ञान पनि छैन। र अर्को महत्त्वपूर्ण कुरा त के भन्दा, विदेश जानुभन्दा अगाडि हामीले शारीरिक मात्रै परीक्षण गऱ्यौँ, मानसिक परीक्षण गऱ्यौँ त हामी यहीँ के हुन सक्छौँ, समस्यामा परेको हुन सक्छौँ। किन हुन सक्छौँ? लामो समयदेखि हामी के छौँ, बेरोजगार छौँ। लामो समयदेखि यहीँदेखि हामी के छौँ, तनावमा छौँ।
साहुले तनाव दिएको छ, एजेन्टले तनाव दिएको छ, मेन पावरले तनाव दिएको छ, यहाँ चाहिँ श्रममा तनाव दिएको छ। हो, हामी यही तनावमा छौँ, यही समस्यामा छौँ, अनि परीक्षण पनि गरेका छैनौँ, बेरोजगार भयौँ लामो समयदेखि, विदेश जान बाध्य भयौँ, विदेश जान मनै छैन। यी कारणले गर्दा हामी यहीँ के हुन सक्छौँ, समस्यामा हुन सक्छौँ। अनि त्यो समस्या लिएर त्यहाँ गएपछि त्यो समस्या के हुन्छ, के हुन्छ होला, बढ्छ।
बढ्छ।
हो। र अर्को कुरा के पनि हो भन्दाखेरि अध्ययनले देखाएको 4जना नेपाली मध्ये एकजनालाई चाहिँ के हुन्छ, कुनै न कुनै किसिमको मानसिक समस्या हुन्छ, 4जना मध्ये एकजनालाई। यसको अर्थ यो मानसिक समस्या जो कोहीलाई पनि हुन सक्दो रहेछ।
रहेछ।
यो धेरै कमन कुरा रहेछ, धेरैलाई सताउने समस्या रहेछ। तर यो विषयमा हामीलाई ज्ञान छ त?
छैन।
त्यहाँ गइसकेपछि पनि कसलाई गएर भेट्ने भनेर हामीलाई ज्ञान छ। तर यो निको नहुने समस्या हो त? हो, निको हुने समस्या हो, तर यो विषयमा हामीलाई ज्ञान चाहिँ। अनि यसरी चारैतिरबाट बाटो बन्द भइसकिसकेपछि, एकदमै निराशामा परिसकेपछि अनि त्यहाँबाट मलाई के गर्छन् साथीहरूले, फोन गर्छ। प्रत्येक दिन जस्तो धेरै साथीहरूको फोन आउँछ, रुँदै फोन गर्नुहुन्छ, सर म यसरी समस्यामा परेँ, म बाँच्न चाहन्छु, तर सबै बाटाहरू बन्द भए, लौ न सर मलाई बचाइदिनु पर्यो भनेर रुँदै फोन गर्छन्। अनि मलाई पनि के हुन्छ, त्यसले नरमाइलो लाग्छ, मलाई पनि दुखी हुन्छु म पनि, होइन। अनि मलाई लाग्यो विदेश जानुभन्दा अगाडि अब टाढा भइकन त त्यति धेरै सहयोग गर्न नसकिएला, टाढाको कुरा उहाँले कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न, सहयोग गर्ने त्यो सम्भावना पनि एकदमै कम हुन्छ, होइन। र मलाई लाग्यो विदेश जानुभन्दा अगाडि यो विषयमा मैले उहाँहरूलाई किन नभन्ने त, यो विषयमा किन नबुझाउने त भन्ने उद्देश्यले राखेर हामीले चाहिँ यो क्लास 5 वर्ष अगाडिदेखि यहाँ सुरु गऱ्यौँ। यो यहाँ मात्रै हुन्छ, अरूतिर हुँदैन। र यो क्लास सधैँ पनि हुँदैन, कहिलेकाहीँ महिनामा एकचोटि, 2 महिनामा एकचोटि बिरलै मात्र म यहाँ आउँछु। आज तपाईँहरूको सौभाग्य, मेरो पनि सौभाग्य, म यहाँ आउने मौका मिल्यो, केही कुराहरू सेयर गर्ने मौका मिल्यो। तर धेरै कुरा चाहिँ हामीसँग अझै गर्न बाँकी नै, धेरै कुरा अझै धेरै गर्नुपर्छ, यति मात्रै पर्याप्त होइन। अब यस्तो भयो भने के गर्ने त, कसलाई गर भन्ने, यसको उपचार के, होइन, यसको सावधानीका उपायहरू के हुन सक्छन्, कसरी चिन्ने लक्षणहरूलाई मलाई के भएको भनेर भन्ने लगायतका धेरै कुरा चाहिँ हामीले गर्न बाँकी नै छ। अब अन्तिममा हामी एकदमै धेरै धेरै अन्तिममा छौँ। अब मैले भने अघि हामीले भने जस्ता लक्षणहरू आयो भने हामीले के बुझ्नु पर्यो, त्यो चाहिँ मनसँग सम्बन्धित समस्या रहेछ। मनलाई असर हुँदाखेरि त्यसले शरीरलाई पनि के गर्दो रहेछ, असर गर्दो रहेछ।
असर गर्दो रहेछ।
मनमा समस्या छन् भने शारीरिक लक्षणहरू पनि देखा पर्दा रहेछन्। हो, टाउकोबाट सुरु भएर खुट्टासम्म, पैतालासम्म त्यसले सबै शरीरका अङ्गहरूलाई के गर्छ, प्रभावित पार्छ। हो, मनलाई पनि प्रभावित पार्छ, शरीरलाई पनि प्रभावित पार्छ, व्यवहारलाई पनि प्रभावित पार्छ, कामलाई पनि प्रभाव पार्छ, बिर्सिन्छ चाँडो। धेरै कुराहरू अघि हामीले भने जस्ता लक्षणहरू भयो भने र शारीरिक परीक्षण गर्दा के पनि देखिएन भने हामीले के बुझ्नु पर्यो, यो मनको समस्या हो रहेछ भनेर बुझ्नु पर्यो। र मनको समस्याको पनि उपचार हुन्छ। अनि उपचार विधिहरू के के हुन् भन्दाखेरि दुईटा उपचार विधि छ। एउटा अलिकति गाह्रो छ भने औषधि नै खाने, यदि त्यस्तो ठुलो गाह्रो कडा खालको छैन भने चाहिँ साइकोथेरापी भन्छ, मनोपरामर्श भन्छ। यो चाहिँ बिना औषधि गर्ने उपचार विधि हो। तपाईँलाई के भएको भन्ने कुरा त्यहाँ डाक्टरलाई थाहा हुन्छ, तर पनि तपाईँलाई त्यो सेवा उसले प्रदान गर्न सक्दैन। एक त औषधि दिइहाल्ने कन्डिसन पनि होइन, होइन। दोस्रो, मनोपरामर्शको लागि भाषाको ज्ञान हुनुपर्छ, तपाईँलाई भाषा पनि आउँदैन, अनि त्यो सेवा लिन तपाईँ के हुनुहुन्छ, वञ्चित हुनुहुन्छ। अनि अर्को कुरा, यो सेवा दिने मान्छे त्यहाँ नहुन, पर्याप्त नहुन पनि सक्छ र यो खर्चिलो पनि हुन सक्छ है नेपालको तुलनामा। त्यो कारणले उपचार सम्भव हुँदाहुँदै पनि तपाईँले त्यो उपचार गर्न त्यहाँ पाउनुहुन्न, एउटा कारण।
दोस्रो कारण चाहिँ सबैभन्दा बढी भयभीत चाहिँ के कारणले गर्दा हुनुहुन्छ? समस्या नबुझेर। समस्या नबुझेर नै सबैभन्दा बढी चाहिँ के हुन्छ? भयभीत हुनुहुन्छ। भएको जति पैसा खर्च चेक गराउँदै सिध्याउनु भयो, यसले पनि तनाव बढायो तपाईँलाई, यसले पनि के गर्यो? चिन्ता बढायो। अर्को कुरा त ज्ञान नहुँदा नै तपाईँलाई सबैभन्दा बढी चाहिँ के हुन्छ? चिन्ता। तपाईँले ज्ञान भयो, बुझ्नुभयो भने त्यति धेरै समस्या चाहिँ त्यति धेरै यसले सताउन है। त्यही कारणले जानुभन्दा अगाडि परीक्षण, मानसिक परीक्षण गर्न सकिन्छ। जसरी शारीरिक परीक्षण गर्नुभयो त्यस्तै गरी मानसिक परीक्षण गर्न सकिन्छ, मनोपरामर्श सेवा लिन सकिन्छ, तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने टेक्निक सिक्न सकिन्छ, तनावलाई सहन सक्ने क्षमता मेरो कस्तो छ भन्ने कुराको पनि परीक्षण गर्न सकिन्छ। लगायतका धेरै कुराहरू चाहिँ हामीले परीक्षण पनि गर्न सक्छौँ। समस्या के आयो भने त्यसको निराकरणको लागि मनोपरामर्श, साइकोथेरापीको सेवा पनि लिन सक्छौँ है। अब यो चाहिँ तपाईँको हातको कुरा हो। कम्पलसरी भएको भए त गर्नु पर्थ्यो, तर कम्पलसरी छैन। त्यो कारणले गर्दा पनि हामी त्यति धेरै वास्ता चाहिँ गर्दैनौँ। तर यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो रहेछ। अब जाँदा जाँदै म एउटा कुरा गर्छु तपाईँलाई, अन्तिम कुरा हो यो मेरो, अनि हामी छुट्छौँ। म निस्किने बित्तिकै तपाईँहरूले सर्टिफिकेट पाउनुहुन्छ। सर्टिफिकेट खासै चाहिँदैन, कम्पलसरी छैन, तपाईँहरूलाई चिन्नुको लागि मात्रै हो। अनि त्यो लक्ष्य लगाएर हैन हाजिर भएर चाहिँ जानुपर्छ है। अन्तिम उदाहरण मेरो एउटा, अघि मैले भने कि वैदेशिक रोजगारीमा गइसकेपछि आत्महत्याका समस्या पनि बढेर गएका छन्, सडक दुर्घटना बढेर गएको छ, काम गर्दा हुने दुर्घटना बढेको छ। त्यस्तै गरी राति सकुशल सुतेको मान्छे बिहान उठ्दा के हुन्छ? मरिरहेको भेटिन्छ। यस्ता जोखिम चाहिँ के छन् त विदेशमा बढी छ। यी जोखिमलाई कसरी कम गर्ने भन्ने विषयमा यदि हामीसँग समय भएको भए यो विषयमा पनि हामी कुराकानी गर्थ्यौँ है। समय एकदमै कम छ। अन्तिममा मैले एउटा उदाहरण दिएँ तपाईँलाई, यी सारा समस्याको हल के त भन्ने विषयमा है। अब धेरै कुराहरू गर्न सकिन्छ, खानपानदेखि लिएर लाइफस्टाइलका कुराहरूदेखि लिएर होइन, धेरै कुराहरू छन् हामीसँग, सबै कुराहरू गर्न सकेनौँ। तर सारांशमा यी सबै समस्याको निराकरण के भन्ने विषयमा एउटा कुराकानी गर्छौँ। एउटा उदाहरण दिन्छु म। जस्तै भुइँचालोको कुरा गरौँ, 2072 सालमा चाहिँ भुइँचालो गयो। हाम्रो जीवनमा पनि भुइँचालो जान्छ होइन। यही भुइँचालोको कुरा गरेँ मैले। भुइँचालो जाँदा एउटा मान्छे चाहिँ 7 तला माथि बसेर काम गर्दै रहेछ, आफ्नै सुरमा काम गरिरहेको थियो, एकैचोटि भुइँचालो गयो। नसोचेको कुरा एकैचोटि हुँदा हाम्रो दिमागले काम गर्दैन, हामी सबैलाई थाहा छ है। उसको दिमागले पनि काम गरेन, ऊ डरायो, दिमाग उड्यो। अनि मर्न कसैको रहर हुन्छ त?
हुँदैन,
मर्नदेखि हामी सबै डराउँछौँ है, डर लाग्छ हामीलाई। सबैभन्दा पहिले के कुराको डर लाग्छ भने मर्नदेखि डर लाग्छ। यसलाई पनि मर्नदेखि डर लाग्यो, बाँच्ने चाहना बढ्यो, तर दिमागले काम
गरेन।
आत्तियो र आत्तिएर यहाँबाट हाम फाल्यो। 7 तलाबाट हाम फालेपछि के भयो? मऱ्यो, पक्कै मऱ्यो। साथी अर्को पनि साथी रहेछ यहाँ उसको, यो कम्पनी रहेछ, फ्याक्ट्री रहेछ, केही रहेछ है। अनि यो र यो मान्छेमा चाहिँ केही फरक रहेछ, केही फरक विशेषताहरू रहेछ। यो मान्छे चाहिँ अलिकति जिज्ञासु पाराको रहेछ, केही कुरा पढ्ने, केही कुरा बुझ्ने, सिक्ने चाहनाहरू भएको, बुझ्ने चाहनाहरू भएको मान्छेको स्वभाव हुन्छ नि एउटा, कसैको वास्तै नगर्ने, मतलबै नदिने हुन्छ भने कसैको सिक्ने, जान्ने, नयाँ कुराहरू बुझ्ने, सतर्क हुने स्वभाव हुन्छ है। यसको चाहिँ त्यस्तो स्वभाव रहेछ। यसले चाहिँ भुइँचालोको बारेमा पढेको रहेछ। भुइँचालो जहिले पनि जान सक्छ, यो प्राकृतिक कुरा हो, स्वाभाविक कुरा हो। काठमाडौँ एकदमै जोखिममा छ, हाम्रो देश एकदमै जोखिममा छ भुइँचालोको हिसाबले। हाम्रो यो बसको कुरा होइन। भुइँचालो गयो भने चाहिँ यसो गर्नुपर्छ, टाउको जोगाउनुपर्छ, दौडिनु हुँदैन, भाग्नु हुँदैन, बिल्डिङले खिच्न सक्छ, ढोकाको छेउमा चाहिँ अडिस लाग्नुपर्छ, टाउकोलाई मेन रूपमा जोगाउनुपर्छ भन्ने लगायतका कुराहरू उसले पढेको रहेछ। भुइँचालो जाने बित्तिकै त्यो कुराहरू उसको दिमागमा के हुन थाले, एकदमै खेल्न थाले। दिमागमा त्यो कुराहरू एकदमै खेल्न थाले। आपद परेका बेला चाहिँ हाम्रो के हुन्छ, दुईटा कुरा हुन्छ कि होसै गुमाउँछ, हो यसरी होसै गुमाउँछ कि चाहिँ अलिकति सक्षम छ भने अरू ज्ञानहरू चाहिँ त्यो कुराहरू सम्झनामा आउँछ। जस्तै प्यारालाइसिस भएको हिँड्नै नसक्ने मान्छे उसको पछाडि हात्ती आयो भने ऊ दौड उठेर के गर्छ? दौडिन्छ है। सुन्नु भएको छ? उसमा त्यो क्षमता, त्यो आँट आउँछ कि त्यो प्रयास गर्छ उसले। आपद विपद परेका बेला हाम्रो क्षमता पनि के हुन्छ?
बढ्छ।
बढ्छ है। बिरालोलाई हेर्नुहोस्, ढोका थुनेर बिरालोलाई राख्नुहोस्, त्यो बिरालो तपाईँले के गर्छ? फाइट खेल्न तपाईँलाई आक्रमण गर्छ। बिरालो किन आक्रमण गर्यो? ऊ आपदमा पर्यो, उसमा यति क्षमता हुन्छ कि तपाईँलाई मार्न पनि उसले
आपद पऱ्यो नि कोठामा उसले बिरालो मार्न सकिँदैन सर।
सकिँदैन। बिरालोले नै बरु मार्न, घाँटीमा न्याकेर मार्न है, त्यो क्षमता बढ्छ।
सक्छ।
टाइगर
त्यस्तै यसको क्षमता पनि बढ्यो। उसले सोच्यो, त्यो पढेका कुराहरू एकदमै के गरे, दिमागमा घुम्न थाले। अनि 45 सेकेन्डसम्म त्यही पढेका कुरा उसले के गर्यो, अनुसरण गरेर टाउको जोगाएर जोगिएर बस्यो। 45 सेकेन्ड पछाडि त भुइँचालो रोक्यो। अनि ऊ के गर्यो, यहाँबाट सकुशल बाहिर निस्क्यो, बाँच्न सफल। सँगैको साथी मर्यो, सँगैको साथी बाँच्यो। दोष कसलाई दिने?
दोष त कुद्नेवाला, तर उनी दुइटाको बिचमा छलफल भएन नि, उसले बुझ्न चाहेन ऊबाट।
कसलाई दिने
आफ्नो बुद्धि भयो।
हो? दोष आफैलाई नै हो है, दोष आफ्नै हो। तर यहाँ दोष दिने ठाउँ पनि के छन् त? प्रशस्त छ। यो साउलाई दोष दिन सकिन्छ, उसले किन सातौँ तलामा राख्यो? पहिलो तलामा राखेको भए मर्थ्यो मान्छे, हाम फाल्यो भने पनि मर्न सक्दैन थियो।
मर्थेन।
साउलाई दोष दिन सकिन्छ, यो घर बनाउने इन्जिनियरलाई दोष दिन सकिन्छ, ज्यामीलाई दोष दिन सकिन्छ, श्रीमतीलाई दोष दिन सकिन्छ। म जान्न भन्दा भन्दै उसले के गरे, होइन जानु जानु भनेर पठाए। साथीलाई, यो साथीलाई दोष दिन सकिन्छ, उसले चाहिँ किन भनेन। दोष त हजारौँलाई दिन सकिन्छ, तर दोष दिएर उम्क्यो मान्छे है, दोष दिएर हामी उम्किन सक्दा रहेनछौँ। भने जस्तै हामी यसरी 1200 देखि 1500 को हाराहारीमा विदेश जान्छौँ, एउटै कम्पनी होला, एउटै काम होला, एउटै मेस होला, एकै ठाउँमा सुत्ने होला। एउटा चाहिँ समस्यामा पर्छ, एउटा चाहिँ सकुशल रहन्छ। दोष कसलाई दिने?
आफ्नो
आफैलाई नै हो। तर हामी कसलाई दोष दिन्छौँ?
आफै।
अरूलाई।
एजेन्टलाई दोष दिन्छौँ, मेन पावरलाई दोष दिन्छौँ, देशलाई नै दोष दिन्छौँ, नेतालाई दोष दिन्छौँ, नेताले बिगारे त्यही भएर म विदेश आएँ भन्छन् कति कसैले, हो, कसैले भाग्यलाई दोष देला, कसैले घर परिवारलाई दोष देला, तर दोषी चाहिँ को हो?
अरूलाई।
को होला?
आफै।
स्वयं आफै।
आफै।
त्यही गरेर दुःख भए पनि सुख भए पनि दोष कसको? आफ्नै।
आफ्नै।
त्यही गरेर ठगे पनि दोष कसको?
आफ्नै।
तपाईँले जानुभन्दा अगाडि के गर्नु पर्थ्यो? बुझेर जानु। कुरो बुझ्यो है?
बुझ्यो सर।
अब भनेपछि केले बचायो यो मान्छेलाई? ज्ञानले, सिपले, अनुभवले, शिक्षाले उसको ज्यान बचायो।
बचायो।
हाम्रो ज्यान पनि कसले केले बचाउँदो रहेछ? ज्ञानले बचाउँदो रहेछ, सिपले बचाउँदो रहेछ, अनुभवले हाम्रो जीवन ज्यान बचाउँदो
रहेछ।
नत्र भने अब हामी के गर्छौँ? न काम सिकेका छौँ, न हावापानीको बारेमा जानेका छौँ, न पढेका छौँ, लैलैमा लागेर हामी विदेश गयौँ। विदेश जाने बित्तिकै केही न केही समस्या त आउँछ, पक्का आउँछ। नसोचेको उसले सोचेको पनि हुँदैन, किनभने यहाँ पढेको छैन उसले, यो विषयमा ज्ञानै छैन। अनि समस्या आइसकेपछि यो हडबडाउँछ र अनि हाम फाल्छ, ज्यान जोखिममा हुन्छ, समस्यामा। तर जानुभन्दा अगाडि के गर्यो उसले? पढेर गयो, बुझेर गयो, सक्षम भएर गयो, अनुभव लिएर गयो, सिप लिएर गयो भने हडबडाउँदैन, डगमगाउँदैन, हाम फाल्दैन, जीवन जोगिन्छ।
फाल्दैन।
बुझ्नुभयो है? हामीले यहाँ पढायौँ तपाईँलाई 2 दिनसम्म, किन रहेछ? हाम नफाल्नुहोस् भनेर। जीवनसँग जोडिएको यो विषय र यो अहिले कम्पलसरी गरियो किन? पहिले यसरी नै हडबडाएर हाम फाल्थे, समस्यामा पर्थे। यसलाई कम गर्ने एकदमै सजिलो उपाय, सहज उपाय, गर्न सकिने उपाय भनेकै के हो त? जानुभन्दा अगाडि त्यहाँको हावापानीको बारेमा, त्यहाँको कामको बारेमा, त्यहाँको प्रकृतिको बारेमा, त्यहाँ हुने तनावको बारेमा, यी नै विषयमा तपाईँलाई पढाएर गयो भने तपाईँ हडबडाउनुहुन्न अनि हाम फाल्नुहुन्न।
भन्ने हिसाबले यो क्लास चाहिँ अनिवार्य गरिएको, न यो पहिले अनिवार्य। यो के तयारी रहेछ?
पूर्व तयारी,
पूर्व तयारी, मानसिक तयारी कि भौतिक तयारी?
भौतिक तयारी,
हजुर, भौतिक तयारी हो है।
भौतिक तयारी।
यो क्लास नलिएपछि सर्टिफिकेट पाइँदैन, सर्टिफिकेट नपाएपछि श्रम पाइँदैन, श्रम नभएपछि भिसा लाग्दैन भनेर मात्रै तपाईँहरूले लिएको हो।
मानसिक तयारी लिएर त कामै भएन।
त्यसरी लिएको भने यो के भयो? भौतिक तयारी।
तयारी
तर यो भौतिक तयारी मात्रै रहेछ?
होइन,
मानसिक तयारी पनि रहेछ सँगसँगै।
भौतिक तयारी बढी हो कि यो मानसिक तयारी हो? यो चाहिँ वास्तवमा मानसिक तयारी हो। तपाईँले लिनुभयो लिनु भएन भनेर त्यो प्रमाण मात्रै खोजेको हो, त्यो प्रमाणको लागि यो क्लास दिएको होइन।
होइन,
यो चाहिँ के रहेछ? मानसिक तयारी रहेछ।
तयारी।
बुझ्नुभयो है कुरो?
जी।
र महत्त्वपूर्ण पनि छ। र यति मात्रै पर्याप्त चाहिँ छैन। मानसिक तनावलाई कसरी कम गर्ने, यसको व्यवस्थापन कसरी गर्ने भन्ने लगायतका धेरै कुराहरू अझै नै बाँकी छन्। यो सुरुवात मात्रै हो। अब तपाईँलाई यो विषयमा थप ज्ञान चाहियो, बुझ्न मन लाग्यो, तपाईँले यसको बारेमा यसको महत्त्व बुझ्नुभयो, यो क्लास आज मैले जुन क्लास दिएँ यसको महत्त्व बुझ्नु पर्यो, यसमा तपाईँको चासो बढ्यो, चाख बढ्यो भने अब बाँकी कुरा तपाईँले आफू पनि खोज्न पहल गर्न चाहिँ सक्नुहुन्छ। मैले भने मानसिक परीक्षण गर्न सकिन्छ, त्यो सेवा हामीबाट पनि लिन सक्नुहुन्छ, अथवा त्यस्तो नजिक तपाईँको साइकाट्रिक डक्टर हुनुहुन्छ, अरू सङ्घ संस्थाहरू छन् यो क्षेत्रमा काम गर्ने छन् भने त्यहाँबाट पनि लिन सक्नुहुन्छ। र जहाँ जहाँ जाँदै चाहिँ त्यस्तो केही समस्याहरू आए, तपाईँलाई केही सहयोग चाहियो भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर 9813527732, यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ जुनसुकै बेला 24 घन्टा यदि समस्या पर्यो भने। दोस्रो MARC Nepal भन्ने चाहिँ पेज छ, फेसबुक चलाउनुहुन्छ भने यो पेज छ, यो पेजमा गएर हेर्नुहोस्, यसलाई लाइक गर्नुहोस्, त्यहाँ धेरै कुराहरू तपाईँले भेट्न सक्नुहुन्छ। युट्युब चलाउनुहुन्छ, MARC Nepal भन्ने च्यानलमा जानुहोस्, त्यहाँ भिडियोहरू तपाईँले प्रशस्त देख्न सक्नुहुन्छ, इन्टरभ्यूहरू हेर्न सक्नुहुन्छ मानसिक स्वास्थ्यको बारेमा। फेसबुकमा साथी बन्न चाहनुहुन्छ भने मार्क नेपाल भनेर सर्च गर्नुहोस्, तपाईँले त्यहाँ एकाउन्ट भेट्नुहुन्छ, त्यहाँ साथी पनि बन्न सक्नुहुन्छ र समस्या पऱ्यो भने म्यासेजबाट हामी कुराकानी पनि गर्न सक्छौँ है। माध्यम मैले दिएँ, फोन नम्बर दिएँ, फेसबुक पेज दिएँ, फेसबुक एकाउन्ट दिएँ, युट्युब च्यानलको नाम दिएँ मार्क नेपाल भन्ने। तपाईँ जसरी पनि जोडिन सक्नुहुन्छ। र यो कुरा तपाईँले आफ्नो साथीलाई सेयर गर्नुहोस्, परिवारका सदस्यहरूलाई सेयर गर्नुहोस्, समस्या पऱ्यो भने उनीहरूलाई पनि सहयोग। MARC है, MARC mark, MARC Nepal भन्ने हो
यो के फेसबुकको नाम हो यो?
फेसबुकको नाम है।